सङ गाइसकेका छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीले दोस्रो गीतहरू गाएर परमेश्वरलाई स्वागत गरिसकेका छौँ। अब हामी सिधै वर्सिपमा जानेछौँ, किनभने आज हामीले अगाडि धेरै समय हालिसकेका छौँ। हामी बिचमा केही गर्नेछौँ। हाम्रो वर्सिपमा लिडिङ गर्नुहुनेछ हाम्रो पास्टर साइमन सरले लिडिङ गर्नुहुनेछ उहाँ र हामी सबै सहभागी हुनेछौँ।
यहाँहरू सबैलाई मैले मान्नुपर्ने आदरणीय पास्टर बाबुहरू अनि पास्टरनी आमाहरू, एल्डर बाबु, एल्डर आमा, डिकन दिदीहरू सबैलाई अनि यहाँ उपस्थित हुनुहुने यहाँहरू सबैलाई ख्रीष्टमा जय मसीह। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई हामी आराधना गरेर हामी परमेश्वरलाई महिमित पार्नेछौँ। सबैजना तपाईँहरू जतिजना सक्नुहुन्छ तपाईँहरू उठिदिनुहोस्। अनि धर्मशास्त्र बाइबल यूहन्ना 8:32 भन्छ कि सत्यले स्वतन्त्र पार्छ। यदि हामीले सत्यलाई थाहा पाएको छौँ भने हामी स्वतन्त्र भएका छौँ। आमेन। त्यस कारणले गर्दा हामी एकदम स्वतन्त्र प्रकारले हामी परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। हामी थोरै अवधि भए तापनि परमेश्वरलाई हामी महिमा प्रशंसा गर्नेछौँ। यतिखेर हाम्रो प्रशंसाले चाहिँ स्वर्गको स्वर्गदूतहरू पनि यति धेरै आतुर भइरहेको छन् हाम्रो प्रशंसा चाहिँ माथि परमेश्वर कहाँ लानको लागि। तपाईँले मसँग परमेश्वर पनि साथमा हुनुहुन्छ, हामीसँग नाच्न गाउनको लागि। त्यसैले सपन्याहको पुस्तकमा लेखिएको छ, तिमीहरू सबै गाउने परमेश्वर पनि तिमीहरूको अगाडि हुनुहुन्छ। त्यहाँनिर तपाईँलाई म भन्न चाहन्छु, विशेष गरेर हामी कोही पनि हामी चुप लागेर बसेनौँ, इस्राएली जस्तो हामी सबैजना स्वतन्त्र भएर हामी परमेश्वरलाई नाचेर महिमा दिनेछौँ। आमेन। हामी हरिया माथि छौँ भनेर।
आज राजाहरूको राजा, प्रभुहरूको प्रभु, जीवित परमेश्वर आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो, जहाँ तिमीहरू हुनेछौ, म त्यहाँ हुनेछु। आज हाम्रो बिचमा परमप्रभु परमेश्वरको उपस्थिति रहेको छ। आज स्वर्ग उम्रिरहेको छ। आज असंख्य स्वर्गदूतहरूको रमावट भइरहेको छ। मैले यो महसुस गरिरहेको छु। आज त्यही येशू जो आजभन्दा 2000 वर्ष अगाडि यो पृथ्वीमा हुनुहुन्थ्यो, त्यही येशू आज तपाईँ र मेरो बिचमा हुनुहुन्छ। म यो समय उहाँको त्यो अगापे प्रेमलाई म सम्झन चाहन्छु। उहाँको त्यो बलिदानलाई म सम्झन चाहन्छु। उहाँ आफै मृत्यु भएर तपाईँ मलाई जीवन दिनुभएको।
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तपाईँ जीवित परमेश्वर, हामी धन्यवाद दिन्छौँ। तपाईँको पुत्र ख्रीष्ट येशूको नाममा तपाईँलाई आदर, इज्जत, सम्मान गर्दछौँ प्रभु। हाम्रो स्तुति प्रशंसाले प्रभु तपाईँको उपस्थिति दिनुभएको छ प्रभु, धन्यवाद दिन्छौँ। हामीसँग त्यस्तो बहुमूल्य शब्दहरू छैन प्रभु, जुन शब्दले तपाईँको वर्णन गर्न सक्छौँ प्रभु। प्रभु, तपाईँ यति प्रभु अवर्णनीय परमेश्वर हुनुहुन्छ। तपाईँको प्रभु कुनै पनि कार्यको प्रभु म वर्णन गर्ने प्रभु योग्य छैन।